न्यू किबो बोर्डिङ स्कुलले एस.ई.ई मा जिपिए 4 लिएर आएको भएर आयोजित गरेको यस कार्यक्रममा आएर केही मन्तव्य राख्न पाउँदा म अत्यन्त हर्षित महसुस गर्दैछु। हाम्रो यस विद्यालय न्यू किबो बोर्डिङ स्कुलले सैद्धान्तिक मात्र नभइकन व्यावहारिक शिक्षा प्रदान गर्नको लागि पनि मद्दत गरिरहेको हुन्छ। तसर्थ सैद्धान्तिकले मात्र नहुने भएर व्यावहारिक गर्नको लागि उहाँहरूले चाहिँ शिक्षक जस्तो नभइकन उहाँहरूले आफ्नै इष्टमित्र जसरी नै हामीलाई मोटिभेट गरिरहनु हुनुहुन्थ्यो, साथीभाइ जसरी मोटिभेट गरिरहनुहुन्थ्यो, त्यस कारणले गर्दा पनि हामी मोटिभेट भएर यहाँसम्म आउन सफल भएका छौँ। हाम्रो किबो बोर्डिङले 2080 सालमा शिल्पा दिदीले पनि जिपिए 4 लिएर आउनुभयो। 81 सालमा दुईजना दाई समीर भण्डारी र आयुष शर्मा दाईले पनि जिपिए 4 लिएर आउनुभयो र 2082मा म यानि रोजिना चौलागाईले पनि जिपिए 4 उहाँबाटै प्रेरित भएर जिपिए 4 लिएर आउन सफल भएकोमा अत्यन्त हर्षित महसुस गर्दछु र आगामी दिनहरूमा हाम्रा भाइ बहिनीहरूले पनि यसरी नै उत्कृष्ट नतिजा लिएर आउन सफल हुन्छ भन्ने आशा गर्दछु। यसको श्रेय सम्पूर्ण हाम्रा शिक्षकहरू, मेरो अभिभावक, मेरा साथीभाइ तथा ममा जान्छ। अनि यसरी नै आगामी दिनहरूमा पनि किबो बोर्डिङले यस्तै सफलता हासिल गरोस् भन्ने शुभकामनाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।